दर्शकबिन, बालेन शाहको बारेमा एकजना युवाले गीत गाएका छन्। ती युवा नेपालमा नभएर कोरियामा इपिएसको माध्यमबाट काम गर्न पुगेका थिए र उहाँले अहिले बालेन शाहको बारेमा एउटा गीत जुराएका छन्। मैले पनि धेरै पटक त्यो गीत सुने, भावुक पनि भएँ। बालेन शाहको बारेमा यो विशेष गीत एकजना युवाले विदेशबाट पठाएको एकपटक म तपाईहरुलाई प्रस्तुत गर्दैछु र उहाँले हामीलाई जानकारी दिनुभएको थियो, यो मैले बालेन शाहको बारेमा गीत गाएको छु, के बालेन शाह समक्ष यो गीत पुग्छ होला भनेर उहाँले हामीलाई जिज्ञासा पनि राख्नु भएको थियो र उहाँलाई हामीले आश्वासन पनि दिएका छौँ। पक्कै पनि दर्शकहरूले बालेन शाह समक्ष यो भिडियो एकचोटि पुर्याइदिनु हुनेछ भन्ने अपेक्षा पनि राखेका छौँ र म यहाँ धेरै बोल्दिनँ। युवा जो इपिएसको माध्यमबाट कोरियामा काम गर्न गएका थिए, उहाँले गाएको बालेन शाहको यो गीत एकपटक सुन्नुहोस्।
जय जय गोरख, जय जय काली, जय नेपाल जय, बालेन शाहलाई जिताउनुहोस् देश बनाउने भए। 3 वर्षमै काठमाडौँलाई कति गरे गरे, देश लुटेर खानीहरू डागरेर मरे। कोहीले भन्छन् लुसिफर रे, कोही भन्छन् गजडी, जिउरो फेरि थुतेला होइन बोलौँ के बढी। हामीलाई के नै सुख छ र, चिन झोले चिन जनता चिन नेता चिन, बालेन जस्तो महान युवाहरू कोही भेटिन। इतिहास जोगाउनलाई हिँडेपछि लार, टुकुचाले न्याय पायो बालेन शाह आएर। लुटिएका कयौँ जमिन सरकारमा सारे, साङ्ग्रा सडक बेटीहरू चाक्ला चाक्ला पारे। कतै डलर सहयोग दिए एम्बुलेन्स पठाए, बेनियमका संरचना सब कुरा हटाए। हामीलाई के नै सुख छ र, गरिब जेन्दर जहाँ थिए धेरै धेरै मुस्किलमा, छात्रवृत्ति छुट्टाएको थिए स्कुल स्कुलमा। नर्क जस्तो राजधानी थियो अहिले स्वर्ग बन्यो, नबुझ्नेले विदेशीको दलाली हो भन्यो। कानुन बाहेक कसैसँग होइन नि डराउनी, आफै सचेत बने हुन्छ बीचबीचमा कराउनी। हामीलाई के नै सुख छ र, हाम्रो संस्कार हाम्रो गौरव हुन्न है बिगार्न, लाखौँ बालेन जन्माउनु छ यो देश सिगार्न। उनको विरोध गर्नेहरू बोल्दा बोल्दै थाके, फेसबुकमा चर्चित बनी विश्व रेकर्ड राखे। स्वतन्त्रमा आए प्रधानमन्त्रीको पद पाए, झापाबाट ओलीसँग चुनाव लड्न लाए। बालेन शाह भनेपछि जनसागर उर्लिन्छ, कुन हो सज्जन कुन हो दर्जन देशभक्तले चिन्छ। जसरी नि जितिनेछ कुरा छोडौँ अरू, बिहान बेलुका शङ्का घन्टी बजाइहालौँ बरु। हामीलाई के नै सुख छ र, सक्नेले गर नसक्ने पर, तर मेरो पनि होइन र यो देश मेरो पनि होइन र।
हो दर्शकबिन, साँच्चीकै मलाई पनि एकदमै मन परेर धेरै पटक यो गीत मैले सुनेको छु, मैले हेरेको छु। तपाईहरुलाई पनि यो गीत कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला।